हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस आइडममा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 13, जसमा अनिवार्य मौज्दात र वैधानिक तरलता सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख रहेको छ। इङ्ग्लिसमा भन्दा CRR and SLR। CRR कति पर्सेन्ट छ, SLR कति पर्सेन्ट छ, यो कसरी म्यानेज गर्नुपर्ने हुन्छ, यसमा के के कुरा इन्क्लुडेड हुन्छ र यो यदि पुरा गरेन भने नेपाल राष्ट्र ब्याङ्कले के कस्तो जरिवाना गर्न सक्छ, त्यो सबै जति पनि लेजिस्लेसनहरू छ त्यस पुरैलाई हामीले यस भिडियोको मार्फत डिस्कस गर्नेछौँ। र यो भिडियो एकदमै इम्पोर्टेन्ट छ किनभने हरेक एक्जाममा CRR and SLR सम्बन्धी प्रश्नहरू आइराखेको हुन्छ। लिक्विडिटी म्यानेजमेन्टसँग पनि यो टपिक सम्बन्धित छ, त्यसैले यसलाई सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला। र तपाईँले यसको PDF चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईँले यसको PDF download गर्न सक्नुहुन्छ। PDF 2-4 दिनपछि अपलोड गरिनेछ। र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई छिटो सब्सक्राइब गर्नुहोस्। म बाँकीको जति पनि 14, 15 जति पनि डाइरेक्टिभ्स छ त्यो सबै मैले कभर गर्नेछु। र हालमा हाम्रो एन्टी मनी लन्ड्रिङ एक्ट चल्दैछ र बाफिया कम्प्लिट भइसकेको छ, नेपाल राष्ट्र ब्याङ्क एक्ट पनि कम्प्लिट भइसकेको छ। आउँदो भिडियोहरूमा मैले पुरै जति पनि एक्टहरू छ, ब्याङ्किङ एक्ट्सहरू, पोलिसीहरू, त्यो पुरै मैले कभर गर्नेछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोस्। ल आजको टपिकलाई अब हामी स्टार्ट गरौँ। अनिवार्य मौज्दातलाई क्यास रिजर्भ रेसियो भनिन्छ र वैधानिक तरलतालाई इङ्ग्लिसमा स्टेटरी लिक्विडिटी रेसियो र सर्ट फर्ममा CRR हुन्छ र यसलाई SLR भनिन्छ। अब यो CRR Nepal राष्ट्र ब्याङ्कले 4% तोकेको छ र SLR मानव 12% तोकेको छ। यसलाई बुझ्नका लागि अब CRR भनेको के हुन्छ? CRR भनेको एक दिनमा ब्याङ्कहरूमा कति रुपियाँ डिपोजिट भएको छ। मानव 100 करोड रुपियाँ एक दिनमा ब्याङ्कमा डिपोजिट भएको छ। त्यो 100 करोडको 4% नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिटको रूपमा ब्याङ्कहरूलाई क्यासको फर्ममा जम्मा गराउनु पर्ने हुन्छ। ब्याङ्कमा 100 करोड रुपियाँ ब्याङ्कमा जम्मा भएको छ। आज एक दिनमा ब्याङ्कमा 100 करोड रुपियाँ डिपोजिट भएको छ, जसबाट 4% ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्कमा दैनिक रूपमा गएर बुझाउनु पर्ने हुन्छ। एक दिनमा जति पनि डिपोजिट ब्याङ्कमा भएको छ त्यो डिपोजिटको 4% गएर नेपाल राष्ट्र ब्याङ्कमा बुझाउनु पर्नेछ। जस्तै कि आज 100 करोड भएको छ, त्यसको 100 करोडको 4% 4 करोड रुपियाँ गएर बुझाउनु पर्नेछ। भोलि गएर 200 करोड भएको छ, 200 करोडको 4% गएर बुझाउनु पर्नेछ। या आज 50 करोड भएको छ, त्यो दिनको 4% गएर नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गराउनु पर्ने हुन्छ। र यसैलाई भनिन्छ CRR। Okay, र CRR क्यासको फर्ममा नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गराउनु पर्ने हुन्छ। र SLR के हुन्छ? SLR पनि के हुन्छ त, जति पनि डिपोजिट भएको छ त्यसलाई SLR राख्नुपर्ने हुन्छ। SLR भनेको लिक्विड फर्ममा राख्नुपर्ने हुन्छ, लिक्विड एसेटमा इन्भेस्ट गरेर राख्नुपर्ने हुन्छ। CRR के हुन्छ? CRR cash गएर नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गराउनु पर्ने हुन्छ। SLR त्यस्तो छैन, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गराउनु पर्दैन। SLR के गर्नुपर्छ भने लिक्विड एसेटहरूमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। लिक्विड एसेट भनेको जस्तै gold and silver, treasury bill, government बन्ड्सहरू भयो, जसलाई तुरन्तै बेचेर तुरन्तै पैसा ल्याउन सकिन्छ। जस्तै गोल्ड एन्ड सिल्भर मार्केटमा गएर बेच्यो भने कसैले पनि किन्छ अनि त्यसपछि तुरन्तै पैसा आउन सक्छ। जस्तै गभर्मेन्टको टी बिल्सहरू कुनै पनि ब्याङ्कलाई बेच्यो भने त्यसले तुरन्तै किन्छ, किनभने सबैभन्दा सेफ इन्भेस्टमेन्टहरू हो यो, कसैले पनि किन्छ। यसैले यसलाई के भनिन्छ त लिक्विडिटी एसेट भनिन्छ। र SLR के गर्नुपर्छ? लिक्विड एसेटमा गएर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। र SLR liquid एसेटमा इन्भेस्टमेन्ट हुन्छ। र CRR के हुन्छ? CRR क्यासको फर्ममा डिपोजिट गराउनु पर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा। अब हालको टाइममा CRR भनेको 4% छ भने SLR कति प्रतिशत हो? SLR 12%। अब यो SLR पनि के छ भने यो SLR CRR पनि हुन्छ, CRR पनि एड हुन्छ र यसैमा एउटा अर्को के हुन्छ भने नेट SLR पनि हुन्छ। SLR मानौ 12% छ, CRR 4% भयो, नेट SLR कति भयो त 8%, 8 4 12% यो SLR जम्मा गर्नुपर्ने हुन्छ। यानि कि नेपाल राष्ट्र ब्याङ्कले SLR 12% तोकेको छ भने त्यसको 4% CRR राख्नुपर्छ, बाँकी SLR लिक्विडको फर्ममा राख्नुपर्ने हुन्छ।
लिक्विड एसेटको फर्ममा राख्नुपर्ने हुन्छ। सिआरआरबाट कुन ब्याङ्कलाई रिटर्न आएन, सिआरआरबाट के भयो, कुनै पनि रिटर्न आएन, ब्याङ्कले यो रुपियाँ ब्लक भएको छ, ब्याङ्कले यस रुपियाँलाई युज गर्न सक्दैन, केही पनि गर्न सक्दैन, यस रुपियाँबाट केही पनि इन्भेस्टमेन्ट रिटर्न आएन, ब्याङ्कलाई प्रफिट भएन। तर एसएलआरमा केही हदसम्म प्रफिट भएको छ, किनभने टी बोन्ड्सहरूमा, टी बिल्सहरूमा यदि ब्याङ्कले इन्भेस्टमेन्ट गरेको छ भने त्यसबाट केही 3% 4% जति पनि त्यसको रेट छ त्यति इन्कम आउँछ। र एसएलआरमा के हुन्छ, रिटर्न आउँछ, तर एससिआरआरमा रिटर्न आउँदैन। I hope तपाईँले सिआरआर र एसएलआरको कन्सेप्ट बुझिसक्नुभयो होला। अब यो ब्याङ्कले सिआरआर र एसएलआर किन म्यानेज गर्नुपर्ने हुन्छ यसको कारण बुझौँ। अब डिपोजिट ब्याङ्कमा के हुन्छ त, डिपोजिट जम्मा गरायो भने यो डिपोजिट भनेको के हो, लाइबिलिटिज हो, ब्याङ्कहरूको लागि लाइबिलिटिज हो। लाइबिलिटी किन हो? किनभने यो डिपोजिटलाई रिटर्न गर्नै पर्छ कुनै पनि कस्टमरले। जस्तै कि डिमान्ड डिपोजिटमा के कन्ट्र्याक्ट भएको हुन्छ, कस्टमरले आफ्नो रुपियाँ डिमान्ड गर्न आउँदा त्यो रुपियाँ पूर्ति गर्नुपर्ने हुन्छ। त्यो कस्टमरमा भएको जति पनि खातामा रुपियाँ छ त्यो कस्टमरलाई फिर्ता दिनुपर्ने हुन्छ त्यही टाइममा। ओके, र यस्तो कारणहरूले गर्दा ब्याङ्कलाई के गर्नुपर्छ, लिक्विडिटीलाई म्यानेज गरेर राख्नुपर्ने हुन्छ। ब्याङ्कमा रुपियाँ कम नहोस् त्यसै कारणले लिक्विड एसेटहरूमा राख्नुपर्ने हुन्छ। जसमा के हुन्छ भने अब मानौँ कुनै पनि ब्याङ्क छ, ब्याङ्कको एउटा जस्तै कि अफवाह फैलियो कि ब्याङ्क अब डुब्नेवाला छ, ब्याङ्क डुब्नेवाला छ, ब्याङ्क बन्द हुनेवाला छ। त्यस्तो अवस्थामा के भयो, सबै कस्टमरलाई डर लाग्छ र सबैजनाले के गर्छन्, ब्याङ्कमा गएर आफ्नो रुपियाँ फिर्ता माग्न थाल्छ। त्यस्तो अवस्थामा के हुन्छ, ब्याङ्कसँग लिक्विडिटीको कमी हुन्छ। लिक्विडिटीको कमी मानौँ ब्याङ्कसँग जति पनि क्यास थियो त्यो सबै दिइसक्यो, तैपनि रुपियाँ बचेन। त्यस्तो अवस्थामा एसएलआरलाई बेचेर ब्याङ्कले के गर्दैछ, डिमान्ड्सहरू पुरा गर्दैछन्। त्यस्तो अवस्थामा पनि एसएलआर पनि खतम भयो, जति क्यास थियो त्यो पनि खतम भयो। त्यसपछि लास्टमा सिआरआरको अप्सन हुन्छ र सिआरआरबाट ब्याङ्कले जति पनि डिमान्ड छ त्यो पुरा गर्न सक्छ। किनभने ब्याङ्कले जुन डिपोजिट ब्याङ्कमा जम्मा भएको छ त्यो त ब्याङ्कले क्रेडिटको रूपमा त्यसलाई युज गरेको छ, ब्याङ्कले क्रेडिट प्रोभाइड गरेको छ त्यसलाई, अनि क्रेडिटको रिटर्न आउन त टाइम लाग्छ, तर डिपोजिट त तुरन्तै डिमान्ड्स पेमेन्ट गर्नुपर्ने हुन्छ र जसको लागि ब्याङ्कलाई बिचमा लिक्विड फर्ममा रुपियाँहरू राख्नुपर्ने हुन्छ। त्यसैले यो सिआरआर र एसएलआरलाई मेन्टेन गरेर राख्नुपर्छ। अब यो सिआरआर र एसएलआर मोनेटरी पोलिसीको टुल पनि छ। नेपाल राष्ट्र ब्याङ्कले इन्फ्लेसनलाई कन्ट्रोल गर्नका लागि सिआरआर एन्ड एसएलआरको युज गर्छ, यसलाई बढाउने र घटाउने गर्छन्, ड्राइभरको रूपमा युज गर्छन्। अब यो कसरी काम गर्छ भने मानौ सिआरआर अहिले 4% रहेको छ। अब नेपाल राष्ट्र ब्याङ्कलाई के गर्नु छ, मार्केटमा इन्फ्लेसन एकदमै हाई छ, मुद्रास्फीति महँगाई एकदमै हाई छ। त्यस्तो अवस्थामा के छ, नेपाल राष्ट्र ब्याङ्कले मुद्रा इन्फ्लेसन हाई हुनुको कारण के छ, जनताहरूसँग पैसा धेरै छन्, जनताहरूले खर्च धेरै गर्ने गर्छन्, सेभिङ कम गर्छन् र ब्याङ्कमा रुपियाँ कम राख्छन्, खर्च धेरै गर्छन्, जसले गर्दा के भएको छ भने मार्केटमा सप्लाई त थोरै हो तर डिमान्ड बढ्यो भने त्यस्तो अवस्थामा प्राइस एकदमै हाई इन्क्रिज हुन्छ। त्यस्तो अवस्थामा के गर्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कलाई मार्केटबाट रुपियाँलाई के गर्नुपर्छ, खिच्नुपर्ने हुन्छ। ओके, मार्केटबाट रुपियाँलाई के गर्ने, फेरि रिटर्न ल्याउने ब्याङ्किङ च्यानलमा। त्यस्तो अवस्थाको लागि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, यो मानौ सिआरआर 4% छ भने नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, यो सिआरआर 4%बाट 5% गरिदिन्छ। ओके, 4%बाट 5% गर्यो। त्यस्तो अवस्थामा के भयो, ब्याङ्कसँग 100 करोड रुपियाँ थियो, 100 करोडको 4% दिएर ब्याङ्कसँग अहिले कति रुपियाँ छ भने ब्याङ्कसँग अहिले 96 करोड रुपियाँ छ इन्भेस्टमेन्ट क्रेडिटको रूपमा प्रोभाइड गर्नका लागि। ब्याङ्कसँग 96 करोड रुपियाँ छ लोन दिनका लागि। अब नेपाल राष्ट्र ब्याङ्कले 4%बाट 5% गर्यो भने त्यस्तो अवस्थामा के हुन्छ, ब्याङ्कसँग 1 करोड रुपियाँ घट्छ। ब्याङ्कसँग अब कति हुन्छ भने 95 करोड रुपियाँ मात्र हुन्छ के गर्नका लागि, क्रेडिटको रूपमा प्रोभाइड गर्नका लागि, जसले गर्दा ब्याङ्कको के हुन्छ, लागत बढ्छ, ब्याङ्कको क्रेडिट रेट पनि के हुन्छ त बढ्ने गर्छन्। अब क्रेडिट बढ्यो भने क्रेडिट लिनेहरूको सङ्ख्या घट्छ र क्रेडिटको रेट इन्ट्रेस्ट रेट बढ्यो भने डिपोजिटको पनि इन्ट्रेस्ट रेट बढ्छ, जसले गर्दा जनताहरूलाई खर्चभन्दा पनि तिनीहरूले सेभिङ गर्न रुचाउँछन् अनि ब्याङ्कमा गएर रुपियाँ राख्ने गर्छन्। यसरी गएर के हुन्छ त, रुपियाँ फेरि ब्याङ्किङ च्यानलमा आउँछ र ब्याङ्कमा रुपियाँ बढ्ने गर्दछन्।
यो त थियो मार्केटमा इन्फ्लेसन रेट हाई हुँदा ब्याङ्कले घिच्ने गर्छ रुपियाँ मार्केटबाट, नेपाल राष्ट्र ब्याङ्कले रुपियाँ के गर्छ, खिच्ने गर्दछन्। अब घिचिसकेपछि अब के हुन्छ त, त्यस्तो अवस्थामा के हुन्छ, जुन इन्फ्लेसन हुन्छ त्यो डाउन हुन थाल्छ, इन्फ्लेसन घट्न थाल्छन्। तर त्यस्तो अवस्थामा एउटा स्टेज के आउँछ भने ब्याङ्क जुन व्यापारीहरू हुन्छन् तिनीहरूलाई घाटा लाग्न थाल्छन्। ब्याङ्कहरूसँग रुपियाँ धेरै हुन्छ, कसैले कर्जा लिइरहेको हुँदैन र प्रोडक्सन पनि घट्छन्, इन्कम पनि घट्छ, जसले गर्दा के हुन्छ त सबैलाई घाटा लाग्न थाल्छ। यस्तो अवस्थामा ब्याङ्कले अब के गर्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले मनी सप्लाईलाई बढाउनु पर्छ। अब मनी सप्लाईलाई बढाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले के गर्छन्, जुन सिआरआर 4% थियो त्यो 4%बाट घटाएर 3% गरिदिन्छ। अब 4%बाट घटाएर 3% गर्यो। ब्याङ्कसँग पहिला 96 करोड रुपियाँ हुन्थ्यो क्रेडिट प्रोभाइड गर्नलाई, अब कति छ, 97 करोड, 1 करोड रुपियाँ बढ्यो। 1 करोडले बढेको छ भने यो क्रेडिट रेट सस्तो हुन्छ। क्रेडिट इन्ट्रेस्ट रेट सस्तो भयो भने त्यस्तो अवस्था, क्रेडिट इन्ट्रेस्ट रेट सस्तो भएमा त्यस्तोमा के हुन्छ, कर्जा लिनेहरूको सङ्ख्या बढ्छ। कर्जा लिनेहरूको सङ्ख्या बढ्यो भने प्रोडक्सन तिनीहरू त्यो पैसा कहाँ हुन्छ, इन्भेस्ट हुन्छ। इन्भेस्ट हुन्छ भने प्रोडक्सन हाई हुन्छ। ओके, प्रोडक्सन बढ्छ अनि त्यसपछि त्यसरी नै मार्केटमा के हुन्छ, रुपियाँ पनि बढ्ने गर्दछन्, डिमान्ड पनि हाई हुन्छ र यसरी फेरि इन्फ्लेसनलाई कन्ट्रोल गर्ने गर्छन्। मनी सप्लाई बढाउनु छ भने सिआरआर र एसएलआरलाई के गर्नु पर्यो, घटाउनु पर्यो। र यदि मनी सप्लाईलाई के गर्नु छ, घटाउनु छ भने त्यस्तो अवस्थामा के गर्नुपर्छ, बढाउनु पर्छ। सिआरआर र एसएलआरलाई के गर्नुपर्छ, बढाउनु पर्ने हुन्छ। अब तपाईँले बुझ्नुभयो होला कि सिआरआर भनेको के हो र एसएलआर भनेको के हो। यो एउटा मोनेटरी पोलिसीको टुलको रूपमा यो काम गर्छ। ओके, र अब सिआरआर र एसएलआर को बेसिक पनि तपाईँले बुझ्नुभयो। एसएलआरमा के हुन्छ त, लिक्विड एसेटमा इन्भेस्टमेन्ट हुन्छ, सिआरआरमा क्यासको फर्ममा राख्नुपर्ने हुन्छ र एसएलआरमा पनि सिआरआर पनि हुन्छ र त्यसपछि एसएलआर नेट एसएलआर हुन्छ र सिआरआर क्यासको फर्ममा राख्नुपर्ने हुन्छ, नेट एसएलआर तपाईँलाई त्यो लिक्विडको फर्ममा राख्नुपर्ने हुन्छ। यही थियो सिआरआर र एसएलआरको कन्सेप्ट। अब यसको डेफिनेसनहरू हेरौँ। अनिवार्य नगद अनुपात क्यास रिजर्भ रेसियो भनेको ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल निक्षेप दायित्वको केही प्रतिशत नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य मौज्दात बापत राख्नुपर्ने रकम हो। हाल ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो कुल निक्षेप दायित्वको 4% रकम अनिवार्य नगद अनुपात बापत राख्नुपर्ने व्यवस्था छ, जो मौद्रिक नीतिको उपकरण हो। वैधानिक तरलता अनुपात भनेको के हो? ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुल निक्षेपको केही प्रतिशत नगद र सरकारी ऋणपत्र जस्ता तरल सम्पत्तिमा राख्नुपर्ने हुन्छ गरी तोकिएको दायित्व नै वैधानिक तरलता हो। सिआरआरमा नगदको फर्ममा राख्नुपर्ने हुन्छ, अनिवार्य नगद राख्नुपर्ने हुन्छ र एसएलआरमा के गर्नुपर्ने हुन्छ त तरल सम्पत्तिको रूपमा राख्नुपर्छ। र सिआरआर र एसएलआरको कन्सेप्ट बुझिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको अब निर्देशनलाई हेरौँ कि सिआरआर सम्बन्धी के कस्तो निर्देशन छ। सिआरआर क ख ग तिनटै वर्गको ब्याङ्कलाई 4% मेन्टेन गर्नुपर्ने हुन्छ र सो मौज्दातको कम्तीमा 70% दैनिक रूपमा नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने हुन्छ। 4% तोकेको छ, 4%को जस्तै कि 4% मानव 100 करोडको 4% 4 करोड रुपियाँ भयो भने त्यो रुपियाँको 70% दैनिक रूपमा जम्मा गराउनै पर्छ। यदि मानौ 4 करोड रुपियाँ जम्मा गराउन सकेन भने त्यस रुपियाँको 70% रकम जम्मा गराउनै पर्छ। के भनेको छ, सो मौज्दातको 70% दैनिक रूपमा एनआरबीमा राख्नै पर्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको कार्यालय नभएको ठाउँमा खाता के हुन्छ त, क वर्गको ब्याङ्कहरूको ब्रान्चेस पुरै नेपालभरिमा हुन्छ, त्यसको केन्द्रीय कार्यालय काठमाडौँमा हुन्छ, काठमाडौँमा नेपाल राष्ट्र ब्याङ्कमा तिनीहरूले गएर जम्मा गराउन सक्छन्। तर कुनै कुनै केसमा यस्तो हुन्छ भने जस्तै कि प्रोभिन्सियल लेभलमा बी र सी ब्याङ्क के हुन्छ, प्रोभिन्सियल लेभलमा पनि हुन्छ। अब तिनीहरू त्यो ब्याङ्कहरूको जुन केन्द्रीय कार्यालय छ त्यो केन्द्रीय कार्यालय भएको ठाउँमा नेपाल राष्ट्र ब्याङ्कको ब्रान्च वा अफिस नहुन सक्छ। त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा त्यो ब्याङ्कले कहाँ गएर रुपियाँ बुझाउँछन्? दैनिक रूपमा काठमाडौँमा जान त टाइम लाग्छ, बुझाउन टाइम लाग्छ। सो त्यस्तो अवस्थामा कसरी त्यसले त्यही दिन हरेक दिन कसरी त्यो रुपियाँ जम्मा गराउन सक्छ? त्यस्तो अवस्थामा त्यस्तो कन्डिसनमा नेपाल राष्ट्र ब्याङ्कले के सुविधा दिएको छ कि यदि कुनै पनि केन्द्रीय कार्यालय जहाँ खोलेको छ त्यो ठाउँमा यदि नेपाल राष्ट्र ब्याङ्कको अफिस भएको छैन भने त्यस्तो अवस्थामा कुनै पनि एक क्लासमा गएर करेन्ट एकाउन्ट खोलाउने, करेन्ट एकाउन्ट खोलाएर त्यसमा हरेक दिन जति पनि छ रुपियाँ त्यो सिआरआरलाई डिपोजिट गराउने त्यो करेन्ट एकाउन्टमा। कुनै पनि क्लास ब्याङ्कमा गएर करेन्ट एकाउन्ट खोलाउने र त्यो करेन्ट एकाउन्टमा जम्मा गराउँदै गर्ने। अब यो ब्याङ्कले त्यो करेन्ट एकाउन्टको रुपियाँ कहीँ पनि युज गर्न पाउँदैन, तर यो रुपियाँ विपन्न वर्ग कर्जाहरू दिनका लागि, गरिबहरूलाई सहुलियत कर्जाहरू, विपन्न वर्ग कर्जाहरू दिनका लागि प्रयोग गर्न सकिन्छ। यसमा कुनै पनि रोक लागेको छैन। जस्तै इक्जाम्पलको लागि एउटा ल्याऊ, 2 नम्बर प्रदेशमा प्रोभिन्सियल अफिस खुलेको छ, 2 नम्बर प्रदेशमा एउटा फाइनेन्स कम्पनी खुलेको छ। अब यसको केन्द्रीय कार्यालय रौतहट जिल्लामा छ। रौतहट जिल्लामा कुनै पनि नेपाल राष्ट्र ब्याङ्कको अफिस छैन भने कुनै पनि ब्याङ्क ए क्लासको छ, जस्तै कि राष्ट्रिय वाणिज्य ब्याङ्क छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर करेन्ट एकाउन्ट खोलाउने र दैनिक रूपमा त्यो सिआरआरलाई र एन्डएसएलआरलाई मेन्टेन गर्ने। यही भनेको छ कि ख र ग वर्गका संस्थाले एनआरबी नभएको स्थानमा नजिकको क वर्गको ब्याङ्क खाता खोली मौज्दात राख्न सकिन्छ। त्यो खाता ब्याज नलिने हुनुपर्छ, करेन्ट एकाउन्टमा ब्याज दिँदैन र यस्तो खाता संस्थाको केन्द्रीय कार्यालय भएको स्थानमै हुनुपर्छ। यो ध्यान राख्ने, केन्द्रीय कार्यालय जहाँ छ त्यसै स्थानमा खोलाउनु पर्ने हुन्छ। र अनिवार्य मौज्दातको लागि खोलाइएको खाताबाट सम्बन्धित वित्तीय संस्था र ऋण कुनै पनि सुविधा लिन सक्दैन, तर विपन्न वर्ग कर्जा दिन केही पनि रोक छैन। अब यसको जरिवाना सम्बन्धी यदि सिआरआर मेन्टेन गरेन भने नेपाल राष्ट्र ब्याङ्कले के कस्तो जरिवाना तोक्न सक्छ भने सबैभन्दा पहिला त यसलाई बुझौँ कि 14 दिनलाई एक पटक मानिन्छ। ओके, 14 दिनको पिरियडलाई एक पटक मानिन्छ र पहिलो पटक यानि 14 दिनसम्म कुनै पनि ब्याङ्कले सिआरआर मेन्टेन गरेको छैन भने त्यस्तो अवस्थामा प्रचलित ब्याङ्क दरको अनुसार नेपाल राष्ट्र ब्याङ्कले जुन ब्याङ्क दर तोकेको छ त्यस अनुसार जति रुपियाँ बाँकी छ त्यतिको त्यति पर्सेन्ट जरिवाना हुन्छ। जस्तै कि 4 करोड रुपियाँ बाँकी छ, 4%को, जस्तै मानौ अहिले ब्याङ्क रेट 6% छ भने 4 करोडको 6% जति ब्याङ्कलाई के गर्छ, जरिवाना गर्ने, ब्याङ्कलाई जरिवाना लाग्छ। यदि मानौ 4 करोड छ जसमा 1 करोड अहिले मात्र बाँकी छ दिनका लागि, 14 दिन भइसक्यो बुझाएको छैन, त्यस्तो अवस्थामा त्यो 1 करोडको रूप 4%, 1 करोडको ब्याङ्क रेट जति छ त्यो ब्याङ्क रेट अनुसार त्यो ब्याङ्कलाई जरिवाना लाग्छ। पहिलो पटकमा प्रचलित ब्याङ्क दरले, त्यसपछि दोस्रो पटकमा ब्याङ्क दरको 1.5, 1.5 गुणा जरिवाना लाग्छ। पहिलो पटक 14 दिन र 28 दिन भइसक्यो, त्यस्तो अवस्थामा 1.5 गुणासम्म ब्याङ्क रेट जति छ नेपाल राष्ट्र ब्याङ्कले तोकेको त्यसको 1.5 गुणा जरिवाना लाग्छ। तेस्रो वा बढी पटक धेरै भइसकेको छ, एक पटक भयो 14 दिन पिरियड, त्यसपछि 28 दिन, त्यसपछि यसरी तेस्रो पटक पनि बितिसकेको छ अनि ब्याङ्कले अनिवार्य मौज्दात बुझाएको छैन भने त्यस्तो अवस्थामा 2 गुणासम्म जरिवाना गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्कले। र समस्याग्रस्त ब्याङ्कलाई जरिवाना लाग्दैन। कुनै पनि ब्याङ्क अब डुब्ने अवस्थामा छ, त्यसको रिपेयरिङ भइरहेको छ, नेपाल राष्ट्र ब्याङ्कले रिस्ट्रक्चरिङ गरिरहेको छ भने त्यस्तो ब्याङ्कलाई यो जरिवाना लाग्दैन। तिनीहरूले नेपाल राष्ट्र ब्याङ्कले तोकेको अनुसार त्यो टाइममा डिपोजिटको सिआरआर जम्मा गराउन सक्छन्। यदि ब्याङ्कले अनिवार्य मौज्दात पुरा गर्न सकेन भने नपुगेको रकममा, के भनेको छ, नपुगेको रकममा जति रुपियाँ बाँकी छ त्यसको ब्याङ्क रेट अनुसार 2 हप्ताको हिसाबमा जरिवाना लाग्नेछ। 2 हप्ता भनेको 7 + 7, एक पटक 14 दिनको हिसाबले 14 दिनमा, यानि 14 दिन बितिसके 14 दिनमा कति रुपियाँ यसले जम्मा गरायो र कति रुपियाँ बाँकी छ। जस्तै कि 14 दिनमा 4 करोड रुपियाँ दिनुपर्ने, जसमा 3 करोड रुपियाँ दिइसकेको छ, 1 करोड रुपियाँ बाँकी छ। 1 करोड रुपियाँ बाँकी छ भने त्यो 1 करोडको जति पनि मानौ 6% ब्याङ्क रेट छ भने 1 करोडको 6% जरिवाना लाग्छ। र यो रकमलाई ब्याङ्क दरसँग गुणा गरेर 2 हप्ताको अवधि अर्थात् एक आर्थिक वर्षको कुल गणनाले भाग गरिनेछ। अब यसमा पनि एभरेज हुन्छ कि दैनिक रूपमा कति कति रुपियाँ बुझाउनु पर्नेछ, यसलाई कसरी क्यालकुलेसन गर्ने त। जस्तै कि यसलाई क्यालकुलेसन गर्नका लागि 7 दिनमा कति टोटल डिपोजिट जम्मा भएको छ, 7 दिनमा कति टोटल डिपोजिट जम्मा भएको छ, त्यो डिपोजिटलाई 7 दिनबाट डिभाइड गरेर त्यो एक दिनको एभरेज निकालिन्छ। तर बुझाउने बेलामा के गरिन्छ भने 14 दिनमा टोटल डिपोजिट कति जम्मा भएको छ त्यो डिपोजिटलाई 14 दिनमा कति डिपोजिट भएको छ त्यो डिपोजिटलाई 14बाट के गरिन्छ भाग गरेर अनि त्यसपछि त्यो एभरेज एक दिनको कति डिपोजिट छ त्यसलाई निकाल्ने गर्छ।
त्यसपछि यदि एकै अवधिमा न्यूनतम दैनिक मौज्दात जति 70% जति न्यूनतम दैनिक मौज्दात जम्मा गर्नुपर्नेछ र त्यसपछि अनिवार्य मौज्दात दुवै नपुगेको छ भने त्यस्तो अवस्थामा के गर्ने, जुन बढी रकम हुन्छ त्यस बढी रकमको ब्याङ्क रेट अनुसार जरिवाना लाग्छ। त्यसपछि अनिवार्य मौज्दात गणना प्रक्रिया। अनिवार्य मौज्दात गणना प्रक्रिया कसरी हुन्छ, मैले भनेको थिएँ कि साप्ताहिक औसतको आधारमा अनिवार्य मौज्दात गणना गरिन्छ। अब 7 दिनमा टोटल डिपोजिट कति भएको छ त्यो टोटल डिपोजिटलाई के गरिन्छ भने 7 दिनले भाग गर्ने गर्छन् र एक दिनको औसत, एक दिनको एभरेज डिपोजिट निकालिन्छ र त्यसैबाट के हुन्छ, ब्याङ्कलाई त्यति रुपियाँ एभरेजको अनुसारमा बुझाउनु पर्ने हुन्छ। र गणना गर्दा साप्ताहिक औसत निकाल्नका लागि आइतबारदेखि शनिबारको औसत नगद मौज्दातलाई बुझिन्छ। कुल निक्षेपको यौगिक मूल्यलाई 7 दिनले भाग गरेर दैनिक औसत गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कले 14 दिनको शनिबारको दैनिक मौज्दातको योगलाई 14 अङ्कले भाग गरेर दैनिक औसत गरिनेछ। ब्याङ्कहरूले डिपोजिट जम्मा गराउँदा तिनीहरूले कसरी गर्छन् भने 7 दिनमा कति डिपोजिट जम्मा भएको छ त्यसलाई 7ले भाग गरेर एक दिनको एभरेज निकालिन्छ र नेपाल राष्ट्र ब्याङ्कले त्यो कुन ब्याङ्कको कति बाँकी छ त्यो डिपोजिट निकाल्नका लागि के गरिन्छ भने एक पटक 14 दिनलाई एक पटक भनिन्छ। 14 दिनमा कति टोटल डिपोजिट जम्मा भएको छ र त्यसलाई 14बाट भाग गरेर अनि एक दिनको एभरेज निकालेर त्यो ब्याङ्कको कति क्यालकुलेसन, कति डिपोजिट बाँकी छ त्यसरी गरेर नेपाल राष्ट्र ब्याङ्कले गणना गर्छन्। र कम्तीमा 70% अनिवार्य मौज्दात दैनिक रूपमा कायम गर्नुपर्ने हुन्छ। कम्तीमा 70% जति अनिवार्य मौज्दात कायम गर्नुपर्छ। र यस उद्देश्यका लागि इजाजत पत्र प्राप्त सबै कार्यालय एउटै एकाइको रूपमा मानिन्छ। अब यसमा भनिएको छ कि एक ब्रान्चमा मानौ 1 लाख रुपियाँ डिपोजिट भएको छ, अर्को ब्रान्चमा 2 लाख भएको छ। यो सबै पुरै जति पनि ब्रान्चेस छ पुरै मिलेर पुरै ब्याङ्कमा एक दिनमा कति डिपोजिट भएको छ त्यसलाई आधार मानिनेछ, त्यसलाई एउटै एकाइको रूपमा देखिनेछ। त्यसपछि अब क्यास इन ट्रान्जिट, अब ब्याङ्क एनआरबी पठाउने क्रममा बाटोमा भएको नगदलाई पनि मौज्दातमा गणना गरिन्छ। अब के हुन्छ भने हरेक ब्याङ्कले दैनिक अनुसार डिपोजिट जम्मा गराउनु पर्ने हुन्छ, 14 दिनको भित्रमा जम्मा गराउनु पर्ने हुन्छ ब्याङ्कलाई। र के हुन्छ भने यस जम्मा गराउनमा डिपोजिटमा के हुन्छ भने टाइम लाग्छ। यहाँबाट रुपियाँ गयो अनि त्यसपछि ब्याङ्कमा जाँदा त्यो प्रोसेसिङमा हुन्छ, त्यो डिपोजिट हुनका लागि टाइम हुन्छ, पुरै क्यालकुलेसन समय लाग्छ र त्यो बाटोमा भएको रुपियाँ बुझिन्छ। त्यसलाई जुन प्रोसेसिङमा छ भने त्यसलाई बाटोमा भएको रुपियाँ बुझिन्छ। यहाँबाट गइसकेको छ, ब्याङ्कबाट रुपियाँ गइसकेको छ, तर नेपाल राष्ट्र ब्याङ्कमा त्यो रुपियाँ बुझाउन बाँकी छ र यसलाई के भनिन्छ, क्यास इन ट्रान्जिट। हो त्यस्तो अवस्थामा के भएको छ भने ब्याङ्कबाट एनआरबी पठाउने क्रममा बाटोमा भएको नगदलाई पनि मौज्दात गणना गरिन्छ। ब्याङ्कबाट रुपियाँ पठाइसकेको छ, सो ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले के बुझिसक्नुपर्छ कि यो सिआरआर हाम्रो जम्मा भइसकेको छ। ओके, त्यसलाई पनि मौज्दातमा क्यालकुलेसन गरिन्छ र प्रमाणित सहित जानकारी दिनुपर्नेछ। र यसको लागि यहाँबाट रुपियाँ गइसकेको छ त्यसको परिमाण पनि त्यसको प्रमाण नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ। र केही परिभाषाहरूमा कुल निक्षेपमा के के हुन्छ त, चल्ती हुन्छ, कल, बचत, मुद्दती खातामा भएको जमालाई बुझिन्छ। कुल निक्षेप टोटल डिपोजिट भनेको चल्ती, कल, बचत, मुद्दती खाता, त्यसैलाई टोटल डिपोजिट भनिन्छ। र चल्ती खाता भनेको कहिले पनि झिक्न मिल्ने खाता, बचत खाता भनेको नियमित बचत राख्ने खाता, मुद्दती खाता भनेको निश्चित समयका लागि राखेको। यो नेपाल राष्ट्र ब्याङ्कले पुरै कभर गरेको छ कि टोटल डिपोजिटलाई क्यालकुलेसन गर्नका लागि कुन कुन एकाउन्टलाई इन्क्लुड गर्ने नगर्ने त्यसको बारेमा छ। त्यसपछि अनिवार्य मौज्दात गणना हुने खाताहरूमा केवल एनआरबीको साधारण खाता, विदेशी मुद्राको खाता वा विशेष खाताहरू गर्न मिल्दैन। अब यो जुन अनिवार्य मौज्दातमा गणना हुने खाताहरूमा त्यो नेपाल राष्ट्र ब्याङ्कमा जुन एकाउन्ट हुन्छ त्यसैको लागि जुन खोलेको जुन साधारण खाता हुन्छ त्यसैमा गणना हुन्छ। यो विदेशी ब्याङ्कहरूले अन्य खाताहरू पनि नेपाल राष्ट्र ब्याङ्कमा खोलेको हुन्छ, त्यसमा पनि रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ र त्यस्तो रुपियाँहरू यो सिआरआरमा अनिवार्य मौज्दातमा काउन्ट हुँदैन। त्यसपछि अनिवार्य मौज्दात सम्बन्धी अन्य व्यवस्थाहरूमा इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारले जारी गरेका सुरक्षण पत्र जस्तै ट्रेजरी बिल, ऋणपत्रको सामा, प्रिन्सिपल र ब्याज, इन्ट्रेस्ट रेट राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ र तिनै प्रक्रिया पुरा भइसकेपछि राष्ट्र ब्याङ्कले त्यो रकम फिर्ता गर्नुपर्छ र तर फिर्ता पाउनु अघि शुद्ध भर्ना प्राप्त नभएको समयमा त्यो तिरेको रकम पनि अनिवार्य मौज्दातको रूपमा गणना गर्न पाइन्छ। यसलाई सिम्पल भाषामा के भन्न सकिन्छ भने जस्तै कि कुनै पनि मानौ ए क्लास ब्याङ्क छ, ए क्लास ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा गभर्मेन्टको टी बिल्समा, टी बोन्ड्सहरूमा, टी बोन्ड्सहरूलाई किनेको छ, लगानी गरेको छ। यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूलाई म्याचुरिटी पिरियड जस्तै कि 90 दिन म्याचुरिटी पिरियड हुन्छ, 180 दिन म्याचुरिटी पिरियड हुन्छ। यो म्याचुरिटी पिरियड कम्प्लिट भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कलाई त्यो ब्याङ्कलाई के गर्नुपर्ने हुन्छ, प्रिन्सिपल र इन्ट्रेस्ट तिर्नुपर्छ। अब यो प्रिन्सिपल र इन्ट्रेस्ट तिर्नका लागि त्यो क्यालकुलेसन हुनका लागि यो प्रोसेसिङमा के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कलाई 2-3 दिन टाइम लाग्छ। अब 2-3 दिनसम्म यो ब्याङ्कको रुपैयाँ सावा र ब्याज कहाँ छ, नेपाल राष्ट्र ब्याङ्कमा छ। अब त्यस्तो टाइममा यदि यो ब्याङ्कले जति रुपियाँ बुझाउनु पर्नेछ त्यति रकमको यदि प्रिन्सिपल र सावा छ भने त्यो टाइम त्यो प्रिन्सिपल र सावालाई के गर्न सकिन्छ, सिआरआर को रूपमा काउन्टिङ गर्न सक्छ ब्याङ्कले। ओके, र त्यही भनेको छ यसमा। र यसमा यो पनि भनेको छ सार्वजनिक बिदाको कारणले यदि ब्याङ्कले सावा तिर्न सकेको छैन भने त्यो बिदाको दिनसम्मको लागि पनि सिआरआर गर्न सकिन्छ। त्यही हो कि जुन नेपाल राष्ट्र ब्याङ्कले प्रिन्सिपल र इन्ट्रेस्ट तिर्नुपर्नेछ त्यसमा 2-3 दिन टाइम लागेको छ र यो ब्याङ्कले त्यो सिआरआर तिरेको छैन, यसैलाई पनि सिआरआरमा काउन्ट गर्न सकिन्छ। जहिलेसम्म यो बुझाएको छैन त्यो दिनसम्म यो प्रिन्सिपल र इन्ट्रेस्टलाई सिआरआरको रूपमा काउन्ट गर्न नेपाल राष्ट्र ब्याङ्कले काउन्ट गर्न सक्छ। र यसपछि एसएलआर सम्बन्धी व्यवस्था, वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्था। क वर्गको लागि एसएलआर 12% र ख र ग वर्गको लागि 10% छ। अब यो एसएलआरमा के के कुराहरू इन्क्लुडेड हुन्छ भने नेपाल सरकारको सुरक्षण पत्र, गभर्मेन्ट सिक्योरिटिजहरू यसमा इन्क्लुडेड हुन्छ एसएलआरमा। त्यसपछि राष्ट्र ब्याङ्कमा राखेको अनिवार्य मौज्दात सिआरआर पनि इन्क्लुडेड हुन्छ। र ख र ग वर्गले अन्य वाणिज्य ब्याङ्कहरूमा ख र ग वर्ग ब्याङ्कले ए क्लास ब्याङ्कमा खाता खोली त्यसमा जम्मा गरेको रकम छ भने त्यो ख र ग ब्याङ्कको त्यो खाताहरू पनि एसएलआरमा आउँछ। किनभने यो ए ब्याङ्कमा गएर जहिले पनि जतिखेर पनि त्यो रुपियाँ झिक्न सक्छन्, त्यसैले यो एसएलआरमा राखिन्छ। त्यसपछि प्रादेशिक संस्थाले अन्य ब्याङ्कमा राखेको रकम, प्रादेशिक संस्थाले अन्य ब्याङ्कमा राखेको जुन रकम छ त्यो पनि जरुरतमा झिक्न सक्न मिल्ने खालको खातामा जम्मा गरेको छ भने त्यो पनि एसएलआरमा काउन्टिङ गर्न सकिन्छ। त्यसपछि अन्तर्राष्ट्रिय संस्थाले यदि कुनै कम्पनी मानौ वर्ल्ड ब्याङ्क छ, नेपालमा ऋणपत्र जारी गरेको छ नेपाली रुपियाँमा र ब्याङ्कहरूले त्यसमा इन्भेस्टमेन्ट गरेको छ भने त्यो पनि एसएलआरमा काउन्टिङ हुन्छ। त्यसपछि राष्ट्र ब्याङ्कले खुल्ला बजार कारोबार अन्तर्गत सङ्कलन गरेको निक्षेप, नेपाल राष्ट्र ब्याङ्कले जुन टी बिल्सहरू जारी गरेर खुल्ला बजार कारोबार फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको बिक्री किनबेच गरी बोलकबोल गरी जुन रकम निक्षेप जम्मा गरेको नेपाल राष्ट्र ब्याङ्कले निक्षेप छ त्यसलाई पनि एसएलआरमा काउन्टिङ गर्न सकिन्छ। त्यसपछि यदि कुनै सुरक्षण पत्र ऋणपत्रमा धितो राखी कर्जा लिएको छ भने त्यसमा गरिएको लगानीबाट कर्जा रकम घटाएर मात्र तरल सम्पत्ति मानिन्छ। यसको अर्थ के भयो, कुनै पनि ब्याङ्कले टी बिल्स मतलब गभर्मेन्ट सिक्योरिटिजमा लगानी गरेको छ र त्यसलाई बुझाएर कर्जा पनि लिएको छ भने त्यो कर्जा रकम घटाएर जति बाँकी छ त्यसको भ्यालुएसन त्यसलाई एसएलआरमा काउन्टिङ गर्न सकिन्छ। त्यसपछि एसएलआर को जरिवाना सम्बन्धी, एसएलआर मेन्टेन गरेन भने कसरी जरिवाना लाग्छ? सिआरआरमा त हेऱ्यौँ 7 दिन 14 दिनको भित्रमा त्यो गणना गरिन्छ, 14 दिनसम्म बुझाएन भने दैनिक रूपमा बुझाउनु पर्ने हुन्छ, दैनिक रूपमा यदि बुझाएन भने त्यस्तो अवस्थामा जरिवाना लाग्छ। एसएलआरमा के हुन्छ? एसएलआरमा मन्थली क्यालकुलेसन हुन्छ, सिआरआरमा दैनिक रूपमा हुन्थ्यो, एसएलआरमा मन्थली हुन्छ। एक वर्षमा जस्तै कि एक वर्षमा कति डिपोजिट जम्मा भएको छ त्यसलाई 12बाट डिभाइड गर्ने र एक महिनामा कति एसएलआर रुपियाँ राख्नुपर्ने हुन्छ, त्यसरी गरेर क्यालकुलेसन हुन्छ। एसएलआरको गणना अघिल्लो महिनाको अन्त्यमा अघिल्लो महिनामा कति डिपोजिट जम्मा भएको छ त्यस डिपोजिटको आधारमा एसएलआरको काउन्टिङ हुन्छ। र यदि एसएलआर पहिलो पटकमा यदि पहिलो पटकसम्म मेन्टेन गरेन भने त्यस्तो अवस्थामा नपुगेको रकमबाट ब्याज दर को प्रतिशतले जरिवाना लाग्छ। दोस्रो पटकमा दोब्बर हुन्छ, तेस्रो पटकमा तेब्बर प्रतिशतले जरिवाना लाग्छ।
र समस्याग्रस्त ब्याङ्कलाई यो जरिवानाको व्यवस्था छैन, नेपाल राष्ट्र ब्याङ्कले 9 तोकेसम्म बुझाउनु पर्दैन। र जरिवाना हरेक आर्थिक वर्षको लागि छुट्टा छुट्टै हुनेछ र मासिक जरिवाना एक महिनाको जरिवाना कसरी निकाल्ने, नपुगेको रकम कति छ त्यसलाई ब्याङ्क रेटले मल्टिप्लाई गर्ने र 12बाट 12 मन्थबाट के गर्ने त्यसलाई डिभाइड गर्ने, अनि त्यसरी के हुन्छ, त्यसरी एक महिनाको जरिवाना निस्किन्छ। अब क्ल्यारिफिकेसनमा, प्रष्टीकरणमा सरकारी संरक्षण पत्र भन्नाले बचत पत्र, विकास पत्र, ट्रेजरी बिल आदिलाई बुझिन्छ। बजार निर्माता मार्केट मेकरका लागि राखेको संरक्षण पत्र एसएलआरमा गर्न पाइँदैन। ओके, सेयर मार्केटबाट जुन राखेको, जुन मार्केट मेकर जसबाट इन्भेस्टमेन्ट गरेर प्रफिट कमाउनका लागि युज गरिएको छ भने त्यसलाई एसएलआरमा राख्न पाउँदैन। र किनभने त्यो केवल ट्रेडिङ कारोबारको लागि, त्यो केवल ट्रेडिङ प्रयोजनका लागि राखिएको हुन्छ, त्यसैले यसलाई एसएलआरमा इन्भेस्टमेन्ट भएको बुझिँदैन। त्यसपछि खारेजी र बचाउ, यसभन्दा अघिका जति पनि निर्देशन हुन्थ्यो त्यसलाई रद्द गरेर नयाँ निर्देशन लागू गरेको छ। र यही थियो सिआरआर र एसएलआर सम्बन्धी व्यवस्था। मैले आफू जति भए मैले त्यति राम्ररी बुझाउने प्रयास गरेँ। तपाईँले पुरै कम्प्लिटली बुझ्नुभयो कि भएन प्लिज कमेन्ट गर्नुहोस्। नेक्स्ट भिडियो म छिटै लिएर आउनेछु। धन्यवाद।